4 दिनसम्म मनाइने छठ पर्वको दोस्रो दिन आज खरना गरी मनाइँदैछ। पर्वको दोस्रो दिन अर्थात् पञ्चमी तिथिमा व्रतालुहरूले दिनभरि उपवास बसी सन्ध्याकालमा खरना गरी यो पर्व मनाउँदैछन्। खरनाका दिन व्रतालुले नुहाई धुवाई गरी चोखो भएर साँझ पख नयाँ वस्त्र धारण गरी आफ्नो इष्ट देवता भएको कोठामा पकाएको पुरी, गुड, दुध र अरुवा चामलको खीर र केरा चन्द्रमालाई चढाउँछन्। चन्द्रमालाई चढाएपछि खीर तथा लौकाको तरकारी व्रतालुले भोजनको रूपमा ग्रहण गर्दछन्। खरनाका सबै व्रतालुहरूले बिहानदेखि निर्जला भएर बेलुकी एक छाक मात्र भोजन गर्ने गर्दछन्। आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ अन्तर्गतको खरनालाई पापको क्षय हुने दिन भनिन्छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन आइतबार छठको व्रत बस्ने व्रतालुहरूले चौथीमा स्नान गरेर शाकाहारी भोजन ग्रहण गरेका थिए। प्रकृतिसँग जोडिएको यो पर्व कसैले सन्तानको लागि त कसैले विभिन्न प्रकारको रोगबाट मुक्त हुने, सन्तान प्राप्ति र दीर्घायु श्री सम्पत्तिमा वृद्धि हुने लगायतका मान्यताका साथ मनाउने गरिएको छ।